गर्न आग्रह गर्दछु र म अब सुरु गर्दछु। हामी एक स्वतन्त्र, स्वाधीन, अविभाज्य, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, क्षेत्रीय विविधतायुक्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सार्वभौम सत्ता सम्पन्न नागरिक नेपाली जनताले विभिन्न चरण र कालखण्डमा सञ्चालन गरेका राणा विरोधी आन्दोलन, पञ्चायती शासन विरोधी आन्दोलन, जनआन्दोलन, जनयुद्ध, जनसङ्घर्ष, मधेस आन्दोलन, आदिवासी जनजाति, फरवर्ड, महिला, मुस्लिम, दलित, अल्पसंख्यक लगायत उत्पीडित समुदायले चलाएको सङ्घर्ष र आन्दोलनमा गरेको त्याग, बलिदान र उत्सर्गको उच्च सम्मान गर्दै यी महान जनताको न्याय, समानता, स्वतन्त्रता, पहिचान, मुक्ति र समृद्धिको आकांक्षा परिपूर्ति गर्न नेपाल राष्ट्रको गरिमा अभिवृद्धि, नेपाली जनताको सर्वम हित र समृद्धिका लागि आज मिति 2073 जेठ 30 गते आइतबार एक वैकल्पिक राजनीतिक शक्तिको रूपमा नयाँ राजनीतिक दल नयाँ शक्ति नेपाल स्थापना गरेको सगर्व घोषणा गर्दछौँ। सबै संस्थापक सदस्यहरूले यो पार्टीको शपथ ग्रहण गर्नेछौँ। म सुरुमा बोल्नेछु र तपाईले त्यसैलाई दोहोऱ्याउनुहुनेछ र खाली भएको ठाउँमा आफ्नो नाउँ भन्नुहुनेछ। अब म सुरु गर्छु, सबै तयारीमा बस्नुहोला। म बाबुराम भट्टराई, नयाँ शक्ति नेपालको सदस्य भएकोमा गर्व गर्दछु। यही गर्वका साथ म मेरो देश, शहीदहरू, नेपाली जनता र यसको गौरवशाली इतिहासलाई साक्षी राख्दै निम्न प्रतिज्ञा गर्दछु। म नेपाली जनताको लोकतन्त्र, संघीयता, समृद्धि, विकास र सामाजिक न्यायको सपनालाई पुरा गर्न वचनबद्ध छु। म आफ्नै जीवनकालमा समृद्ध नेपाल निर्माण गर्न सम्भव छ भन्ने विश्वास राख्दछु। म सबै नेपाली जनताको समान पहिचान र स्वामित्व सहितको स्वाधीन, समृद्ध, समानुपातिक, समावेशी, सहभागितामूलक लोकतन्त्र र समुन्नत समाजवाद निर्माणका लागि क्रियाशील रहनेछु। म जीवनभर सुशासन, सदाचार, मानवीय मूल्य र गरिमा वृद्धिका लागि लागिरहनेछु। म कहिल्यै सार्वजनिक हितलाई कुण्ठित गर्ने छैन र निजी स्वार्थका लागि राजनीति गर्ने छैन। म सधैँ श्रमको सम्मान गर्नेछु। म जे बोल्छु त्यही गर्नेछु र सधैँ सकारात्मक सोच राख्नेछु। म नयाँ शक्ति नेपाललाई एक वैकल्पिक राजनीतिक पार्टीको रूपमा विकास गर्दै यसको लक्ष्य र उद्देश्य प्राप्ति गर्न निरन्तर क्रियाशील रहनेछु। नया शक्ति नेपाल जिन्दाबाद। नया शक्ति नेपाल जिन्दाबाद। नया शक्ति नेपाल जिन्दाबाद। धन्यवाद।